साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुभाष श्रेष्ठ, हाल साउदी अरब। मेरो घर चाहिँ बागमती नुवाकोट नर्जा मण्डप, हाल तादी गाउँपालिकामा हो। विगत 8-10 वर्षदेखि नै कार्यरत छु यो साउदी अरबको जेद्दा एरिया क्षेत्रमा। र तपाईँलाई अहिले के भन्न जाँदैछु भने अब व्यक्तिगत रूपमा चाहिँ अरब बस्ने साथीभाइहरूले कस्तो जिन्दगी जिउँछन्, कसरी उनीहरूले दिनचर्या बिताउँछन् भन्ने विषयमा मात्रै अहिले थोरै कुराकानी प्रस्तुत गर्न तपाईँहरूलाई जाँदैछु। यदि तपाईँलाई मेरो विचार, मेरो कुरा मनपर्छ भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। जय पशुपतिनाथ, पशुपतिनाथले तपाईँको कल्याण गरून्। धन्यवाद। दसौँ वर्ष पनि अरबमा बसेर साथीभाइहरूले आफ्नो सबै कुरा लुकाएर, आफ्नो चाहना, इच्छा, आकाङ्क्षा सबै लुकाएर, छुपाएर भनौँ अथवा उनले प्रस्तुत गर्ने ठाउँ नपाएर हो यस अरबको भूमिमा बस्नु परेको हुन्छ। उनीहरूले यसरी नै व्यतीत गर्छ। आफ्नो इच्छा, आफ्नो आकाङ्क्षालाई थाती मारेर आफ्ना भएका बुढा बाआमा होइन, आफ्ना भएका जहान परिवार, बालबच्चा, उनीहरूको लागि पनि जिन्दगी समर्पित गर्दैछन्। उनीहरूले आफ्नो समयकालमा आफ्नो चाहिँ जतिसम्म यो अरब व्यतीत गर्छन् यो समयमा उनीहरूले सबै समर्पण चाहिँ आफ्नो परिवारको लागि गरेका हुन्छन्, गर्छन्, गरिरहेको पनि छन् पनि। सधैँ चाहिँ उनीहरूको डेली रुटिन हुन्छ, बिहान उठ्ने, जाने, काम गर्ने। अब उनीहरूको कति घन्टा काम हुन्छ, 8 घन्टा, 2 घन्टा होइन, अब 10 घन्टा पनि हुन्छ उनीहरूको, कसैको कसैको 12 घन्टा पनि छ। अब कुन कम्पनीको एग्रिमेन्ट अनुसार उनीहरूले काम गर्ने, आएर बस्ने गर्ने पनि गर्छन्, त्यस्तो धेरै पनि छन्। सधैँ चाहिँ दिनहुँ चाहिँ अफिस जान्छन्, कार्यालय जान्छन्, कसैको इन्डोर काम होला, कसैको आउटडोर काम होला। आफ्नो क्षेत्र, आफ्नो क्षमता, आफ्नो क्यापेसिटीले कति भ्याएका छन् त्यतिसम्मको कामहरू उनीहरूले गरेका हुन्छन्। अब कामभित्र हुने टर्चरहरू भने अब आफूमा पनि निहित हुन्छ। अब आफू कति चाहिँ स्किल छ होइन, कतिको एक्सपिरियन्स छ, आफूले देखाउने एफिसियन्सी कतिको राम्रो छ, यसमा पनि भर पर्छ। अब जसो आफूले काम एक्स्ट्रा जानेको छ, एक्स्ट्रा गरेको छ भने अब सायद मौका पनि पाउला अथवा त्यति प्रेसर पनि उसलाई नहोला, यस्तो धेरै हुन्छन्। अब आफूमा निहित हुन्छ। अथवा कतिपय चाहिँ रुल बाई हो, कसले आफूलाई शासन गर्छ अथवा कोबाट आफू परिचालित हुनुपर्छ, कम्पनी कस्तो हो, कम्पनीमा बस्ने चाहिँ उनीहरूको लाइन म्यानेजरहरू कस्तो हो होइन, अब रुल्स रेगुलेसन कस्तो हो, त्यसमा बसेर हेर्नेहरूलाई पनि अलिक फरक पर्छ। अब अरब बस्नेहरू चाहिँ खानपानमा त्यति सोखिन हुँदा हुँदै पनि त्यो व्यतीत गर्न सकिरहेको हुँदैन। त्यति उनीहरूले चाहेर पनि त्यसमा खर्च गर्न सकिरहेको हुन्न, खाइरहनु सकिरहेको हुन्न। किनभने सीमित स्केलको, सीमित रेन्जको उनीहरूको तलब हुन्छ, सीमित रेन्जको उसको कमाइ हुन्छ। त्यो कमाइभन्दा माथि गएर अथवा उनले जति खर्च यहाँ खर्च गर्नुपर्ने, खानालाई खर्च गर्नुपर्ने हो, त्योभन्दा बढी खर्च गरेर ऊ अगाडि बढ्न सक्दैन। किनभने उसको काममा परिवारको जिम्मेवारी छ, फ्यामिलीको जिम्मेवारी छ, बा आमाको जिम्मेवारी छ होइन। अब आफ्नो करियर त छँदैछ, सबै कुरा हुँदा पनि उनीहरूले चाहेर पनि खर्च गर्न सक्दैन, गर्दैनन् पनि। सामान्यतया अरब आउनेहरूको छुट्टी भनेको वर्ष 2 वर्षमा एकचोटि भनौँ न, एग्रिमेन्टै त्यस्तो हुन्छ, 2 वर्षमा एकचोटि चाहिँ छुट्टी जाने आउने जाने हुने हुन्छ। अब 2 वर्षमा जाँदा चाहिँ 2 वर्ष कम्पनीले टिकट बेहोर्ने होइन, सबै चाहिँ कम्पनीले बेहोर्ने दिन्छ। 2 महिना एक्स्ट्रा दिएर पैसा दिएर पनि पठाएको हुन्छ, कसैलाई पछि दिने गरी पनि पठाएको हुन्छ। यो चाहिँ कम्पनीको रुल अनुसारको अलिकति फरक फरक नै पर्छ। तर प्रायः जसो चाहिँ कम्पनीले नै टिकट दिएर 2 वर्षमा एकचोटि 50-60 दिन अथवा चाहिँ उसको केस हेरी हेरी अब कसैले बढी पनि दिएर जान्छन्, त्यतिमा छुट्टी जाने आउनु गर्न पनि सक्छन्। प्रायः त अरब बस्ने साथीहरूमा चाहिँ मैले के देखेँ, यदि मेरो व्यक्तिगत विचार भन्नु भने हामी अलिकति सोसाइटीमा अलि फेमिलियर हुन नसक्ने रहेछौँ। जस्तो हामी घरतिर जान्छौँ भने अरूभन्दा हामी अलिकति पछि नै हो, पिछडिएकै हौँ भन्ने जस्तो हामीलाई फिल हुँदो रहेछ। जस्तो हाम्रो समाज जसरी मुभमेन्ट जसरी अगाडि बढेको छ त्यो अनुसार चाहिँ हामी जान सक्दो रहेछौँ। किनभने 2 वर्ष यहाँ बस्छौँ होइन, यहाँको सोसाइटीमा कुरा गरेका हुन्छौँ, बुझेका हुन्छौँ, यहाँ अनुसारको हामी चलेका हुन्छौँ। एक्कासी आफ्नो समाजमा जाँदाखेरि चाहिँ त्यहाँका मान्छेहरूले गर्ने एक्टिभिटी, त्यहाँका मान्छेहरूले गर्ने व्यवहार, त्यहाँका मान्छेहरूले गर्ने कुराकानी चाहिँ हामीभन्दा अलिकति पृथक हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो, अलिक पृथक, अलिक धेरै फरक त्यस्तो चाहिँ देखेँ मैले। अब हुन पनि होला, अब उनीहरूले त्यहाँको सामाजिक अवस्था होइन र चाहिँ पोलिटिकल स्ट्याटस होला, पोलिटिकल ब्याकग्राउन्ड, मान्छे हरेक चिज, हरेक चिज हुन्छ, हरेक मान्छेको भेटघाट हुन्छ। हाम्रो यहाँ चाहिँ कस्तो अरबमा बस्दा चाहिँ के कस्तो देखियो भने रुममा बस्ने, सीमित साथीभाइसँग बस्यो, गलफल सीमित गफ गफ सीमित भयो, त्यसपछि काममा गयो, काम गर्यो, दिनभरि काममा उसलाई चाहिँ टार्गेट हुन्छ, आफ्नो टार्गेटको काम उसले समापन गर्नुहुन्छ, काम समापन गर्यो, फर्क्यो। यस्तै यस्तै पनि रहेको छ। साथीभाइहरू धन्यवाद। मैले खासै त्यस्तो विश्लेषण गर्न जानेको त होइन, यो एउटा मेरो सुरुवाती प्रस्तुति हो। तपाईँलाई चाहिँ यो प्रस्तुति सायदै केटाले के गर्यो भनेर भन्नु लाग्नुभयो होला। मैले चाहिँ यो प्रयास मात्रै गरेको हो। मलाई चाहिँ यो खुलेर बोल्ने होइन, यस्तो आदत खासै थिएन, छन पनि थिएन, हल्का फुल्का यो पनि बन्द रुमभित्र गरिएको कुराकानी हो। तपाईँलाई यदि मेरो विचार, मेरो यदि चाहिँ कुरा तपाईँलाई सही लाग्छ, सही लागेको छ भने एउटा कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब त गरिदिनु होला। जय पशुपतिनाथ, पशुपतिनाथले तपाईँको रक्षा गरून्। जय भोले, जय पशुपतिनाथ।